एतद् प्रणष्टस्य यथा लाभ, मुक्तात्मालाई भगवानले वैकुण्ठमा प्राप्त गरिसकेपछि आहा हराएको वस्तु, मेरो सम्पत्ति, आस मारिसकेको वस्तु चाहिँ आज मैले प्राप्त गरेँ भनेर एकदम भगवान प्रसन्न हुनुहुन्छ अरे। हेर्नु, मुक्त हुँदाखेरि आत्मा चाहिँ मुक्त भएपछि आत्मालाई धेरै खुसी हुन्छ कि भगवानलाई खुसी हुन्छ, प्रसन्नता बढी हुन्छ भन्दा भगवानलाई धेरै हुन्छ अरे। हुन त हुन्छ आत्मालाई, जीवात्मालाई पनि, तर परमात्मालाई किन? परमात्माको सम्पत्ति हराएको हो नि त। परमात्माको सम्पत्ति शेष भनेको जीवात्मा सम्पत्ति हो। त्यो सम्पत्ति भनेको एउटा कुनै जड हुन्छ नि, हुन त चैतन्य पनि छ यसमा, तर जड जस्तो सम्पत्ति अर्का मालिकको हुन्छ। त्यो सम्पत्ति पायो भनेदेखि जस्तै औँठी हराएको छ, औँठी आस मारिसकेको थियो, कता कताबाट भेट्यो भने त्यो औँठीवाला मालिक खुसी हुन्छ, औँठी त खुसी हुँदैन भने जस्तै हो। त्यस्तै जस्तो अब भगवान ज्यादै प्रसन्न हुनुहुन्छ, किनभने आफ्नो हराएको अमूल्य आफ्नो सन्तान के, आफ्नो सन्तान आज चाहिँ संसार रूपी हिलोमा कहाँ कहाँ हराएको आइपुग्यो भनेर अत्यन्त प्रसन्न हुनुभयो। मैले प्राप्त गरेँ, आफ्नो सम्पत्तिलाई पाएँ भनेर भगवान खुसी हुनुहुन्छ। अब भगवानको खुसीलाई देखेर, भगवानको प्रसन्नतालाई देखेपछि अनि खुसी हुने स्वरूप के भन्दा जीवात्माको प्रहर सहिष्यामि। त्यही भएर यामुनाचार्य स्वामीले के भन्नुभयो भन्दा वैकुण्ठमा पुगेर म खुसी हुनुला यस्तो भन्नु भएन। के भन्नुभयो भन्दा कहिले गएर ऐकान्तिक नित्य किङ्कर भनेर हजुरको सदा सर्वदा सेवक बनेर है हजुरको सेवा गरेर कदाहमैकान्तिक नित्य किङ्करः प्रहर सहिष्यामि। प्रहर सहिष्यामि भने निजन्त प्रयोग, प्रेरणा अर्थमा निज प्रयोग हुन्छ। निज जस्तो प्रहर सहिष्यामि, इष्यामि शब्द चाहिँ त्यो प्रहर्षामि अथवा हृष्यामि हुन्थ्यो आफूलाई भए, प्रहर्ष इष्यामि भनेपछि त्यो निजन्त प्रयोग हो। निजन्त भने प्रेरणा, प्रेरणा गरेर कहिले चाहिँ हजुरलाई खुसी बनाउन पाउला, खुसी बनाउला, म खुसी हुन्ला भन्नुभयो। वैकुण्ठमा गएर आनन्द प्राप्त हुने त आत्मालाई हो नि, तर त्योभन्दा धेरै आनन्द कसलाई प्राप्त हुने रहेछ भन्दा त्यो जसको सम्पत्ति हराएको छ नि, भगवानको सम्पत्ति हो शेष, त्यो सम्पत्ति शेषी, त्यो शेष शेषी भाव सम्बन्ध, स्वस्वामी भाव सम्बन्ध भनेको स्व भनेको धन, स्वामी भनेको मालिक, स्व भनेको जीवात्मा धन हो। त्यो धनलाई प्राप्त गर्दा धनी खुसी हुन्छ बढी। त्यसबाट भगवानकै प्रसन्नता हो। त्यो प्रसन्नतालाई देखेर धेरै खुसी भएको प्रसन्नता भगवानलाई देखेर अनि यो फेरि खुसी हुने। जस्तै यताबाट लाइट गएको देखेँ, यताबाट लाइट गयो भने ऐनामा, त्यो ऐनाबाट फेरि यता लाइट आउँछ नि, आयो जस्तै आनन्द भगवानमा धेरै भइसक्यो, त्यो धेरै आनन्दलाई देखेर आनन्दित हुने जीवात्माको स्वरूप। प्रहर सहिष्यामि, कहिले गएर वैकुण्ठमा गएर हजुरलाई खुसी बनाउन पाउला, त्यो प्रेरणा अर्थ। त्यस भएर यही यहाँ पनि बताउनुहुन्छ। अब भगवानको त्यसै अनुसारले ओहो सारा संसारको वैद्य भनेकै भगवान अरे, औषधि भनेको पनि भगवान है। त्यस भएर के भनिन्छ भने औषधि खाने बेलामा भयो भगवानलाई स्मरण गर्नुपर्छ। वैद्यो नारायण हरि है, अच्युतानन्त गोविन्द नामोच्चारण भेषजात औषधि भनेको अच्युत अनन्त गोविन्द नाम हो। भोले बाबा शङ्करजीले के गर्नुभयो, विष पिउने बेलामा यही तीनवटा मन्त्र जपेर भगवानको नाम जपेर पिउनुभयो, बस विषले प्रभाव पार्न सकेन, पद्मपुराणमा आएको छ। त्यस भएर अच्युताय नमः, अनन्ताय नमः, गोविन्दाय नमः भनेर पिइदिनु भयो बस सारा हलाहल विषलाई। त्यही मन्त्रको प्रभावले गर्दाखेरि अब तल जान पनि माने त्यो केही पनि प्रभाव पार्न सकेन, नीलकण्ठ मात्रै बन्नुभयो, घाँटीमा मात्रै अलिकति प्रभाव देखायो। जिब्रोमा पनि बस्न पाउनुहोस्, मेरो राम बस्नुहुन्छ, हृदयमा पनि मेरो राम अन्तर्यामी हुनुहुन्छ नारायण। त्यस भएर अब पल्लो घाट न पल्लोतिर भयो, यता यता बस्न पनि नपाउने, तल झर्नु पनि नपाउने, कहाँ बस्ने त भन्दा घाँटीमै बस्यो, निलो निलो प्रभाव देखायो भनिन्छ। त्यस भएर त्यस्तो प्रकारको हो त्यो नित्य सूरीणाम प्रणष्ट लाभ, हराएको सम्पत्तिलाई प्राप्त गर्नुहुन्छ भगवान्ले भनेअनुसार एकदम सामगान गरेर सारा पहिले भएका के एकदम प्रेमपूर्ण दृष्टिले, जसरी दशरथजी महाराज होइन भगवान् श्रीरामले विभीषणजीलाई प्रेमपूर्ण दृष्टिले कि कृपापूर्ण दृष्टिले हेरे जस्तै हो, यहाँ आलवारले भन्नुहुन्छ विभीषणजीलाई जस्तो प्रेमपूर्ण दृष्टिले किन मलाई हेर्नुहुन्न, मलाई पनि हेरिबक्सोस् न भनेर भने जस्तै यहाँ भन्नुहुन्छ लोचनाभ्याम पिबन्निव, दुई आँखाले चाहिँ पिउने हो कि जसरी भगवान्लाई हेरेर भगवान्ले पनि यस्तै प्रकारले मुक्तात्मालाई हेर्नुहुन्छ र आफ्नो काखमा राख्नुहुन्छ अनि यसरी लालन पालन गरेर लक्ष्मीजीको काखमा कति लक्ष्मीजी उता आत्तिरहनु कति बेला भेट्टाउँला आफ्नो सन्तानलाई भनेर। अब सन्तान छोरी अनि त्यसबाट त्यस्तो प्रकारको लक्ष्मीजीको सौन्दर्य। अनि लक्ष्मीजीले फेरि काखमा लिएर आफ्नो वात्सल्यमय दुग्धधारा बगाउनुहुन्छ। यहाँ त यतिसम्म भनेको छ, जसरी कृष्ण भगवानलाई हेर्नु, देवकी माताले 11 वर्ष पछाडि उता कंस वध गरिसकेर आफ्नो पुत्रलाई देख्दाखेरि एकदम वात्सल्यमय दुग्ध वर्षा गराउनु भयो। कृष्ण भगवानलाई आफ्नो सानो बच्चा नै सम्झेको हुनाले त्यति बेला पनि दुग्ध वर्षा गराएर अभिषेक गर्नुभयो भनेर भागवतमा आउँछ। त्यसबाट त्यस्तै प्रकारले कंस वधा निवृत्तम हो, त्यस्तो साच कंस वधानन्तरं कृष्णं पश्यन्ति देवकी व स्वतः र स्रवद तन्यस्त्यक्त सर्वावयवम। पुरै आफ्नो भनौँ न दुधको धाराले चाहिँ पुरै देवकी माताले जसरी कृष्ण भगवानलाई स्नान गराउनु भयो, वात्सल्य भाव चाहिँ एकदम जागेर आयो जसरी, त्यस्तै प्रकारले यता महालक्ष्मीजीको पनि त्यो अवस्था हुन्छ। अत्यन्त वात्सल्यमय दुग्ध वर्षा गरेर भनेको प्रेममय त्यस्तो किसिमले ज्यादै स्नेह गर्नुहुन्छ महालक्ष्मीले, आफ्नो सन्तानलाई प्राप्त गर्नुभयो। त्यसबाट पद्मालयानुगृहीतः, त्यसबाट महालक्ष्मीजीको अनुग्रहलाई प्राप्त गरेर अनि यसरी काखबाट उठेर पीताम्बर भगवानको मुखारविन्द बिम्बाधर महालक्ष्मीजीको यो सौन्दर्यहरू सबै हेरेर ती नजिकैबाट देख्न नसकेर फेरि पल्तिरबाट आएर पल्तिरबाट हेर्नु। अनि भगवानको सौन्दर्यले पनि कहिले पछाडिबाट कहिले अगाडिबाट खै कस्तो छ, अगाडि र पछाडि हेरेको त पछाडिको सौन्दर्य झन् राम्रो अरे, तछाड मछाड त पछाडिको सौन्दर्यले भन्छ अरे भनेको ओहो कति राम्रो। कोही कोही त के हुन्छ, मनुष्यको के हुन्छ, प्राय अगाडि सौन्दर्य हुन्छ, तर भगवानको कस्तो भन्दा पछाडि पनि सौन्दर्य, भगवानको पछाडिबाट हेर्दा पनि मोहित गराउनेवाला। अनि अगाडिको सौन्दर्य र पछाडिको सौन्दर्यले कलह गरिरहेको छ, तँभन्दा त म राम्रो, तँभन्दा त म राम्रो भने जस्तो त्यस्तो त्यो सौन्दर्यको एकदम चाहिँ एकदम एकदम दछाड मछाड भइरहेको जस्तो देख्दैछ। पूर्वाङ्गाद अधिका पराङ्ग कलहम, यो आलवारहरूले अनुभव गरेको कुरा यत्तिकै भने प्रमाण अनुसारै बोल्छु, यहाँ जे छ बोलेको छ त्यही। त्यसो भएर पूर्व अङ्गभन्दा पनि अगाडिको अङ्गभन्दा पराङ्ग पछिल्लो अङ्गको कलह भइरहेको भने सौन्दर्यको कलह, सौन्दर्यको कलह भने तँभन्दा म राम्रो, तिमी त के राम्रो, म राम्रो भने जस्तो उनीहरू सौन्दर्य के त्यहाँ अरू झगडा गरे होइन, सौन्दर्य नै तछाड मछाड गरे जस्तो भनेको अति सुन्दरता। भगवान्को पछाडि हेर्दा पछाडि नै सुन्दर छ होइन, कोल्टे गरेर यसरी हेर्दा कोल्टेमा पनि सुन्दर हुनुहुन्छ, कोखामा चारैतिर हेर्नुहुन्छ भगवान्को मालाहरू, पुष्प पासहरू, केश पासहरू, तुलसी माला लक्ष्मीजीको सबै अनुभव गर्नुहुन्छ र एकदम आनन्द विभोर भएर हाबु हाबु भनेको आहा ओहो कति सुन्दर। तद् विष्णु हो परमं पदम सदा पश्यन्ति सूरयः। विष्णु भगवानको धाममा अर्थात् वैकुण्ठमा के गर्नुहुन्छ मुक्तात्माले? सदा पश्यन्ति सूरयः, सधैँ भगवानको दर्शन गरेको गरे गरेको गरे गरेको गरे, आँखाले पिएको पिए, आँखाले पिएको पिए गर्नुहुन्छ, तर सधैँ पिएर पनि अगाउनुहुन्न। किनभने अपूर्व नाना रसभाव निर्भर, किनभने आलुना स्तोत्र भने अपूर्व अपूर्व नयाँ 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 रसभावले भरिएको है, नयाँ एकैछिनमा पनि ऊ कहाँ देखेको अरे भगवान्लाई मैले, ए यहाँ त पल्लो गाउँमा देखेको हो क्या उहाँलाई हो भनेर एकछिन एकछिनमा मुक्तात्मालाई मोहित गराउने वाला नयाँ नयाँ त्यस्तो स्वरूप भगवान्को लाग्ने रसभाव निर्भर अत्यन्त मुग्ध बनाइदिने वाला लीलाद्वारा त्यस्तो भगवान्को स्वरूपमा चाहिँ क्षणानुबद्ध क्षिप्त पराधिकालय। वैकुण्ठमा चाहिँ भगवान्को अनुभव गर्दाखेरि क्षणको अणु गरे, ब्रह्माजीको आयु त एक क्षणको अणु माने परमाणु तुल्य हुन जान्छ। कति गए कति ब्रह्माजीको आयु त फटाफट फटाफट, कति ब्रह्मा चाहिँ भकाभक मरे सिद्धि होइन। तर त्यो भगवान्को अनुभव गर्दा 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 दिवीव चक्षुराततम तद्विप्रासो विपन्यवो, तद्विप्रांस भनेको विद्वान, त्यो ज्ञानीहरू जो मुक्तात्माहरू हुन्छ, विपन्यव भने स्तुतिशीलाः पण व्यवहारे स्तुतौ च धातु। त्यसबाट विपन्य भने विशेष प्रकारले स्तुति गर्ने भएका भगवान्को स्तुति गर्दै सामगान गरेर विभिन्न प्रकारको स्तुतिहरू गरेर, सामगान भनेको सामवेदद्वारा स्तुति बिन्ती गर्नुहुन्छ। म हजुरको भोग्य हुँ, म हजुरको भोग्य हुँ, म अन्न हुँ भने अर्थात् हजुरको वस्तु हुँ, हजुरले आफ्नो सेवामा लिइबक्स्योस्, अन्नम ब्रह्मेति विजानात्। त्यसबाट अहम अन्नम भनेको म अन्न खानेवाला हुँ पनि हुन्छ, म अन्न हुँ भने हजुरको भोग्य हुँ भन्ने पनि अर्थ हुन्छ।
दुवै प्रकारले अनुभव गर्न सकियो। त्यसबाट अन्न भनेको भगवानले अनुभव गर्ने, त्यसबाट अथवा अन्न जस्तै भगवानलाई चाहिँ हामीले अनुभव गर्ने। हजुरको चरणारविन्दलाई प्राप्त गरेर प्रीति सात्म्यार्थमा हेर्नु। कहिलेकाहीँ के हुन्छ भने एकदम राम्रा राम्रा मिठा मिठा कुरा खान पायो भने त्यो पचाउन गाह्रो पर्छ, भने एकदमै के गरिष्ठ चिजहरू हुन्छन्, तिनीहरूलाई पचाउन कहिले अचार खानुपर्छ, कहिले के खानुपर्छ, त्यस्तै त्यस्तै यो प्रीति सात्म्यार्थम यो एकदम यो भगवत विषयमा सहस्रगीतिको व्याख्याहरूमा ठाउँ ठाउँमा आउँछ। भनेको अलवारहरूले कृष्णपाद सूरी जस्ता उहाँले व्याख्या गर्दा के भन्नुभयो भने त्यो प्रीति भनेको प्रेमलाई सात्म्य भनेको पचाउनु, प्रेमलाई भने भक्तिलाई पचाउनको लागि, सक्नको लागि, अनुभव गर्नको लागि स्तुति गरेको। के स्तुति किन गरेको? जस्तै खाँदै जाँदा चाहिँ मिठो मात्रै खाँदाखेरि चाहिँ अचार बिचमा चाट्यो भने होइन अलिकति फेरि अर्को रस लिन सजिलो पर्छ। त्यस्तै प्रेमलाई पचाउनको लागि पनि भक्तिलाई, प्रीति भनेको भक्ति, त्यो भक्तिलाई चाहिँ पचाउनको लागि चाहिँ वाचा सम्यक स्तौति, वाणीद्वारा राम्रो प्रकारले धेरै स्तुति गर्नुहुन्छ मुक्तात्माले धेरै। अनि त्यस पछाडि अब उहाँको भाव अनुसारले जे जस्तो भाव सङ्कल्प पहिले लिएको भगवान्सँग होइन, भगवान्को श्री चरणारविन्दलाई कहिले प्राप्त गरौँला भनेको त्यो श्री चरण पनि मस्तकमा भगवान्ले प्रदान गर्नुहुन्छ इत्यादि प्रकारले नित्य कैङ्कर्य दिनको लागि अब सके है विषय, नित्य कैङ्कर्य भगवान्ले दिन एकदम ठिकठाक तयार हुनुहुन्छ है। जुन चरणारविन्द महालक्ष्मीजीले पनि बिस्तारै बिस्तारै डराई डराई यसरी चरण सेवा गरिने, भगवानको महालक्ष्मीजीले सुकोमल हातद्वारा सेवा गरिने त्यस्तो दिव्य चरण कमलको तल चाहिँ आफ्नो शिरलाई राखेर नित्य कैङ्कर्यमा नियुक्त गर्नुहुन्छ। भनेको नित्य कैङ्कर्य नित्य सेवा, यहाँ संसारमा आउँदा अनित्य सेवा छ भगवानको, उहाँ वैकुण्ठमा गए सबै के हो त भन्दा एउटै, अरू काम धन्दा केही पनि छैन, नित्य भगवानको कैङ्कर्य, नित्य सेवा गर्ने नित्य कैङ्कर्य भनिन्छ सेवा। त्यो सेवालाई प्राप्त गर्ने अवसर प्राप्त हुन्छ। त्यो पनि सर्वदेश सर्वकाल सर्वावस्थामा भनेको सबै देशमा सबै ठाउँमा, सर्वदेश भनेको सबै ठाउँमा अनि सबै अवस्थामा हजुरको पछि पछि लागेर हजुर जस्तै बनेर हजुरको सेवा गर्न पाऊँ। त्यसबाट सर्वावस्तोचिताशेष शेषतैकरतिस्तव भवेयं पुण्डरीकाक्ष त्वमेव एवं कुरुष्व मां, यस्तो बनाइदिनुहोस् भनेर भगवान्सित प्रार्थना गर्नुहुन्छ। अशेष शेष वृत्तिसु भनेको शेष नराखिकन शेष वृत्तिमा पनि शेषजीले धेरै सेवा प्राप्त गर्नुहुन्छ नि, अघि बतायो। त्यस्ता शेष वृत्तिहरूमा बस्ने भएका कस्ता कस्ता त भन्दाखेरि हेर्नु, अनन्त गरुड विश्वक्सेनहरू जुन वैकुण्ठमा भगवान खतरा छैन, खतरा मुक्त भएको ठाउँमा पनि खतरा छ कि भनेर चाहिँ सधैँ शस्त्र अस्त्र उध्याएर राख्ने भएका, उध्याएर एकदम तयारी अवस्थामा बस्ने भएका ती नित्य मुक्तहरू। किनभने अस्थान रक्षा व्यसनी, एउटा व्यसन छ अरे। कस्तो व्यसन भन्दा भगवान अति प्रिय भएको हुनाले उहाँहरूले के सोच्नुहुन्छ, भगवान धेरै प्यारो हुनुहुन्छ, भगवानलाई जसरी पनि कसैले केही गर्न सक्छ कि, यति प्यारो यति महँगो वस्तु होइन, भगवानलाई रक्षा गर्नुपर्छ, अनि भगवानले कसैले केही गरिहाल्यो भने उसलाई पहिले सुइकाइदिइहाल्यो भनेर एकदम सब तयारीमा। उसले के सोच्छ भने होइन, ए उसले त्यसो गर्यो भने मैले यसो गर्छु, अनि अर्कोले के सोच्छ फेरि, अर्कोले फलानाले यस्तो केही गरेर यहाँ भगवानलाई के गर्नु, उसलाई पहिले सुइकाइदिइहाल्छ होइन, बस समाप्त पारिदिन्छु लीला होइन भनेर चाहिँ उनीहरू एक आपसमा, अब अरू कसैको लागि एक आपसमा आफू आफूमा त्यो अविश्वास जागेको छ। किन भन्दा त्यो भगवानमा भएको धेरै प्रेमले गर्दा, स्नेह पापम आशंकते भन्छ, ज्यादै प्रेम भयो भने पनि पाप चिताइन्छ, नहुने ठाउँमा पनि शङ्का उपशङ्का गरिन्छ। त्यही उपशङ्का गरेर उहाँहरूले के गर्नु, अस्थान रक्षा व्यसनी, वैकुण्ठमा रक्षा गर्नको लागि तयार हुनुपर्ने ठाउँ होइन, त्यहाँ जोसुकै जानै सक्दैन। त्यो भनेको वैकुण्ठलाई कस्तो वर्णन गरेको छ भन्दा पुवालहरू जस्तो जुन पुवाल छ अरे त्यो ठाउँमा कोही त छिर्नै सक्दैन, छिरेपछि आउनै पर्दैन, गइसकेपछि आउने बाटो छैन, त्यस्तो चाहिँ मुक्तिको द्वार हो भनेर आउँछ नि। प्रचेताहरूलाई प्रश्न गरेका छन् नि, हो त्यस्तै गइसकेपछि आउन नपर्ने पुवाल भनेको छ नि मुक्तिद्वार हो, त्यस्तो हो। त्यस्तो ठाउँमा अस्थान रक्षा व्यसनेवी भनेको स्थान बेगर पनि भनेको रक्षा गर्ने ठाउँ नै होइन, सुरक्षा दिनुपर्ने ठाउँ नै होइन, त्यस्तो ठाउँमा पनि सुरक्षा दिनुपर्छ भनेर व्यसन छ भनेको उनीहरूलाई त्यो लत लागेको छ। त्यो कस्तो भन्दा अनन्त यहाँ सबै दिव्य आयुधहरू, पञ्च आयुधहरूलाई शङ्ख चक्र हैन, नन्दक खड्ग भए, धनुष पाञ्चजन्य धनुष भए, यी सम्पूर्ण पार्षदहरू भगवानको सेवामा यसरी सूर्यवी सहस्थित्वा उहाँहरूको साथमा यसरी भगवानको सेवाको लागि तयारी अवस्थामा जति बेला पनि रहेर मङ्गलाशासनम कुर्वन्, मङ्गलाशासन गर्दै त्यो आनन्दरूपी प्रवाहमा डुबेर यसरी हाम्रो तीर्थराज शास्त्रीजी जो हुनुहुन्थ्यो भगवत शरणागति गरेर यसरी नै भगवानको समीपमा उहाँकै कथा भनियो भनौँ न, यसरी नै शरणागत हुनुभएको जीवात्मा भगवानको सान्निध्यमा सायुज्यम समवाप्य नन्दति समम तेनैव धन्य पुमान, सायुज्य प्राप्त गरेर सायुज्य मोक्ष भने जोडिएरै बस्न पाउने के, काखैमा बस्न पाउने मोक्ष त यही भयो, कृपाद विभूतिमा हो नि, भगवान्ले काखैमा लिने पनि भन्यो। सायुज्य सामिप्य साष्टी सबै पाँचै प्रकारको मोक्ष कृपाद विभूति वैकुण्ठमा बसेर दिव्य प्राप्त गर्नुहुन्छ। त्यो आनन्द रूपी प्रवाहमा डुबेर अमृत रूपी के आनन्द रूपी अमृतको समुद्रभित्र सर्वावय भने चुल्लुम्म डुबेर आनन्द विभोर भएर यावत कालम तिष्ठति भनेको जहिलेसम्म काल रहन्छ, काल सधैँ रहन्छ। त्यो काल के छ भन्दा अविनाशी भनेको स्थायी छ। त्यो कालले त ब्रह्मा सबैलाई अरूलाई सबैलाई कलाउँछ भने सबैलाई समाप्त पार्छ, तर आफू समाप्त हुँदैन, त्यो काल छँदैछ। त्यसबाट त्यो काल, त्यसो भएर भगवान्लाई पनि जस्तो सृष्टि गर्नु पऱ्यो भने त्यो कालले घन्टी बजाउँछ हैन। काले संसति योग्यताम चिदचितो गुणरत्न कोषमा आउँछ लक्ष्मीजीको स्तोत्रमा। भगवान्ले सृष्टि गर्नु पऱ्यो भने कालले घन्टी बजाउन, कालले चाहिँ बेला भयो बेला भयो प्रभु अब त सृष्टि गर्ने बेला भयो भने समयले घन्टी बजाइदियो, अलार्म बजायो, बस भगवान्ले अब सृष्टि सुरु गर्नुहुन्छ भनेर आउँछ। त कालले बताउने हो त्यति बेला पनि भनेर आचार्यहरूले अनुभव गर्नुहुन्छ। त्यसबाट त्यो काल के छ, नित्य छ। त्यसबाट नित्य भनेको नित्य निरन्तर अनन्त काल पर्यन्त, अनन्त अनन्त कति हो कति हो अनन्त कालसम्म भगवानको साथमा नित्य कैङ्कर्य प्राप्त गरेर स एकदा भवति द्विधा भवति होइन, एउटा दुईटा तिनवटा सयवटा हजारवटा जतिवटा रूप लिएर पनि भगवानको सेवा गर्न तयार जुन पनि सामर्थ्य हुन्छ र भगवानको आज्ञा अनुसार चट्ट बस्नुहुन्छ र भगवानको अनुभव गर्नुहुन्छ। तीर्थराज शास्त्रीजी पनि त्यसरी नै भगवानको समीपमा काखमा पुग्नुभयो र उहाँ जसरी यो मुक्त आत्मालाई यसरी यसरी स्वागत गरियो भनेको छ नि यहाँ पुग्नुहुन्छ भनेर, त्यसरी नै उहाँको पनि गति हुन्छ शास्त्रले बताएअनुसार। त्यसो भएको हुनाले हामीले कथाले आज पुर्यायौँ। अब वैकुण्ठोत्सव इत्यादि गरेर चाहिँ फेरि अझ पूर्ण हुन्छ भन्ने पनि चलन छ। त्यो अब वर्ष दिनभित्र होइन, 15-16 दिनदेखि पछाडि वर्ष दिनभित्र वैकुण्ठ यात्रा उत्सव भन्ने हुन्छ। तर यात्रा गर्दै गर्ने क्रममा जस्तो देवताको मैले हिजो पनि बताएको थिएँ, कति हुन्छ त, कति वैकुण्ठ जाने समय लाग्ला। एउटा मत त के त छिट्टै झट्टै पुग्नुहुन्छ भन्ने पनि छ। अर्को मत के छ भन्दाखेरि अब क्रमशः क्रमशः धेरै लोकमा चाहिँ सम्मान गर्दै पूजा लिँदै लिँदै पूजा खाँदै पूजा लाउँदै होइन सबै गर्दै जानु पर्यो। त्यसरी जाँदाखेरि यहाँ बताएअनुसार जाँदा कमसेकम देवताको एक दिन त लाग्छ होला। देवताको एक दिन लाग्यो भने हाम्रो एक वर्ष हुन्छ। त्यसो भए हाम्रो एक वर्षभित्रमा यता मुक्त आत्माले के गर्नुहुन्छ, दिवङ्गत आत्मा भगवानको धाममा जाँदै गर्नुहुन्छ अर्चिरादि मार्गद्वारा भन्ने भावले एक वर्षभित्रमा वैकुण्ठ यात्रा उत्सव पनि यात्रा हुने क्रममै गर्ने उत्सव हो। हुँदै भएन भने त पछाडि पनि गर्छन्, तर भरिसके अलि अगाडि तपाईँ 6 महिना अथवा आफ्नो अनुकूलता हेरेर यसरी यो कर्म सकिएपछि पनि गरिन्छ। यो अन्य कर्मभन्दा भिन्न गर्नुपर्ने वैष्णवको मुख्य चाहिँ वैष्णव अब के रहन्छ त भन्दाखेरि वैकुण्ठ उत्सव हुन्छ। यहाँ त नारायण बलि इत्यादि पनि गर्ने भन्ने कुरो छ। किनभने अब न त भगवानका भक्तलाई जुन प्रकारले भनेछ रथ्यान्तर, एउटा महत्त्वपूर्ण कुरा बिर्सेको रहेछ हेर्नुहोस्। जस्तो भगवानको भक्त जुन अवस्थामा मृत्यु भए पनि जसरी भए पनि त्यो अगति पर्दैनन् भन्ने छ। रथ्यान्तरे मूत्र पुरीस मध्ये चाण्डाल वेश्मन्यथवा श्मशाने, शरणागत जीवात्माको जस्तो अवस्थामा पनि कृत प्रयत्नो ह्यकृत प्रयत्नो देहावसाने च लभेच्च मोक्षम। राम्रो याद आयो होइन। भनेको रथ्यान्तरे बाटोमा हिँड्दा हिँड्दै कहीँ दुर्घटनामा मृत्यु भयो, उसको पनि उसको सद्गति हुन्छ हुन्छ। रथ्यान्तरे मूत्र पुरीस मध्ये कहिलेकाहीँ त के हुन्छ भन्दाखेरि भनौँ न पुरै मूत्र पुरुष भनिन्छ नि, सबै दिशा पिसाबमा डुबेरै पनि त कतिको अब कुन कस्तो अवस्था हुन्छ भन्न सकिन्न प्रारब्ध अनुसार। त्यसमा डुबेरै अथवा सेफ्टी ट्याङ्कीमै डुबेर मरे पनि अथवा जहाँ जे भए पनि है श्मशान त के अरे रथ्यान्तरै मूत्र पुरुष मध्ये भनेको त्यसभित्र परेर सारा डुबेरै मृत्यु भए पनि, मूत्रपुरीसम्बन्धी चाण्डालको घरमा मृत्यु भए पनि, अरू कसैको घरमा मृत्यु भए पनि हाम्रो प्रचलन हुन्छ नि, आफ्नै घरमा छोरीको घर हुनु यता हुनु हुन त्यो पनि एउटा सामान्य प्रचलन है। त्यस भएर त्यस्तो प्रकारको। तर शरणागत जीवात्मालाई त्यो कुनै फरक पर्दैन। कृत प्रयत्न गरेर होस् प्रयत्न नगरेर होस्, चाण्डालको घरमा अर्थात् आफ्नो घरमा जहाँ भए पनि चाण्डाल वेश पनि अथवा श्मशाने मसान घाटमै मृत्यु भए तापनि कृत प्रयत्न ह्यकृत प्रयत्न देहावसान, एउटा कुरा चाहिँ छ है जरुर, शरीर छुट्न चाहिँ पर्यो, यो शरीरबाट आत्मा छुट्न पर्यो, छुटेपछि सिधै भगवानको धाममा जान्छ। कृत प्रयत्न ह्यकृत प्रयत्न देहावसाने छ, देह अवसान भनेको शरीरको अन्तिम, शरीर अन्तिम भइसकेपछि लभेत मोक्षम, मोक्ष अवश्य प्राप्त गर्छ, त्यसमा कुनै शङ्का छैन। तथापि हामीले कर्तव्य रूपमा गर्ने कुराहरूलाई गर्नुपर्छ। र नारायण बलि आदि विशेष प्रकारको।